नमस्कार, गुड मर्निङ सबैजनालाई नमस्कार। स्मार्ट जीके को यो बिहानको लाइभ सेसनमा सबैजनालाई स्वागत छ। सुरु गरौँ आजको हाम्रो यो नयाँ सेसन। हामी छौँ ब्याज अन्तर्गत साधारण तथा चक्रीय ब्याजमा हामी छलफल गरिरहेको छौँ, हैन? Simple interest and compound interest, ठिक छ। सो तपाईले चारवटा होमवर्क पाउनु भएको छ, के कति गर्नुभयो, मिलाउन सकियो कि सकिएन, के कस्तो अवस्था छ, के कस्तो अवस्था छ है त। ल, पहिले यो प्रश्न थियो त्यो तपाईहरुको होमवर्क यो प्रश्न थियो। ल, यसको उत्तर कति आयो? ल सुशीलाजी भन्नुहोस् त, यसको उत्तर के कति आयो? यसको उत्तर के कति आयो? के कति आयो भनौँ? के कति आयो? T equals to 5 years आयो। T equals to 5 year आयो क्रिस्टिकाजीको, हो। ल सुरु गरौँ, अब सुरु गरौँ। ल फटाफट सुरु गरौँ है त। यहाँ हेर्नुहोस्, कुनै धन प्रत्येक 6-6 महिनामा 1/10 ले वृद्धि हुन्छ भन्छ। 1/10 ले वृद्धि हुन्छ। यो प्रश्नलाई तपाईले चक्रीय ब्याजको आधारमा हेर्नुभयो कि साधारण ब्याजको आधारमा हेर्नुभयो भन्नुहोस् त? Is it compound interest or simple interest? Compound interest or simple interest? ल भन्नुहोस् त, यो चक्रीय ब्याज भयो कि साधारण ब्याज भयो? ल भनौँ त। साधारण ब्याज हो, साधारण ब्याजमा गर्नु पर्यो, साधारण ब्याजमा गर्नु पर्यो, साधारण ब्याजमा गर्नु पर्यो हैन। कुनै धन प्रत्येक 6-6 महिनामा 110 ले वृद्धि हुन्छ भन्दाखेरि चाहिँ कुनै धन भनेको छ, कुनै धन भनेको कुनै धन वृद्धि हुन्छ, कुनै धन 1/10 ले वृद्धि हुन्छ भनेको हरेक 6-6 महिनामा बराबरले वृद्धि भइरहेछ भनेर बुझ्नु पर्यो। हरेक 6-6 महिनामा बराबरले वृद्धि हुन्छ भनेपछि तपाईको पीलाई एक्स भन्नुभयो भने आई वृद्धि भनेको इन्ट्रेस्ट, वृद्धि भनेको कति भयो त? इन्ट्रेस्ट भयो। इन्ट्रेस्ट भनेको 1/10 अफ एक्स हुने भयो, भनेको x/10। अब समय 6 महिना भन्छ, 6 महिनालाई 12 ले भाग गर्यो भने के भयो त? 6/12 वर्षमा गयो। यहाँबाट ब्याज दर निकालिदिनुहोस्, I into 100 by P into T गर्नु पर्यो। आई भनेको x/10 भयो into 100 by P into time भनेको 6/12, 6/12। यो गर्नुभयो भने कति हुन्छ? 6 दुना 12 भनेको 20% हुने भयो। ब्याज दर 20% पहिले निकाल्नु पर्यो। ब्याज दर 20% भयो, ब्याज दर 20% भयो। अब फेरि 725 छ, मिश्रधन छ 1050, भनेपछि ब्याज भनेको कति हुने भयो? मिश्रधन माइनस सावा भनेको 350 भयो। अब समय कति समयमा भन्दैछ, टाइम भनेको के गर्ने? I into 100 by P into R, I into 100 by P into R भनेको आई भनेको 350 भयो इन्टु 100 बाई पी भनेको 700 आउने भयो, रेट भनेको 20 छ, यो 2 भयो। 350 दुना 40 भनेको कति हुने भयो त? 20 पञ्चे भनेको 5 बाई 2, 2.5 वर्ष आयो नि, 2.5 वर्ष, 2.5 इयर्स आयो, 2.5 वर्ष आयो, 2.5, 2.5 वर्ष आयो। यो 6 महिना बिर्सिनु भयो हो तपाईँले, 6 महिना बिर्सिनु भयो होला है। समय 6 महिना हो, समय 6 महिना भनेको 6 बाई 12 वर्ष गर्नु पर्यो नि त। यहाँ गल्ती भयो है, पहिलो गल्ती यहाँ भयो। ल हेर्नुहोस्, सबभन्दा पहिले बुझ्नु पर्यो यो प्रश्न साधारण ब्याजले किन गर्ने, किन गर्ने? कुनै धन प्रत्येक 6 महिनामा 1/10 ले वृद्धि हुन्छ, कुनै धन भनेर भन्छ हैन, हो, कुनै धन भनेर भन्छ। यस्तो अवस्थामा चाहिँ के गर्ने? साधारण ब्याजले गर्ने। भनेको यहाँ प्रश्नको मेरिट के छ भन्दाखेरि a certain sum of money increase in 6 month by 1/10 of the sum, 6 महिनामा आफ्नो सामाको 1/10 भागले भनेको 6 महिनामा 10% बढ्छ त एक वर्षमा 20% बढ्छ भन्ने कुरा गर्नु पर्यो। यो प्रश्नमा क्लियर भएको भने अर्को प्रश्नमा जाउँ। यसमा क्लियर हुनुभयो, अगाडि बढौँ म नेक्स्ट क्वेसनमा। नेक्स्टमा जाउँ ल, नेक्स्टमा जाउँ। ल हेर्नुहोस् यहाँ के आयो, वार्षिक 20% ब्याज दरले 2 वर्षमा हुने कुनै धनको वार्षिक मिश्रित ब्याज र अर्धवार्षिक मिश्रित ब्याजको अन्तर 120.5 छ। 120.5 भन्यो है, 120.5, यहाँ 12.5 छ, 120.5 बनाउनुहोस् है, 120.5, 120.5, 120.5 भनेपछि सावा कति भन्दैछ, सावा कति? ल हेर्नुहोस्, भनेको अर्धवार्षिक चक्रीय ब्याज र वार्षिक चक्रीय ब्याजको अन्तर 120.5 छ भनेर भन्दैछ हो। अब ब्याज दर 20% दियो, समय 2 वर्ष दियो। पहिले के गर्नु पर्यो त? सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु पर्यो। ब्याजको कुरा गर्दैछ, ब्याजको कुरा गर्यो, अर्धवार्षिक मिश्रित ब्याज र वार्षिक मिश्रित ब्याज, ब्याज ब्याज भनेको छ, ब्याजको अन्तर, ब्याजको अन्तर भन्दैछ। यो भनेको के हुने भयो? P 1 plus R by 200 power 2T minus 1। अब सावा त छैन, निकाल्नु पर्ने सावा नै हो। रेट छ 20, रेट छ 20, समय यहाँ 4 भयो, सरी यहाँ 200 त चाहियो नि त, तल 200 चाहियो, 200 पावर 4 माइनस 1। अब यसलाई क्यालकुलेट गर्नुहोस्, 20 बाई 200 भनेको 0.1, 20 बाई 2 भनेको कति? 0.1 हो, 0.1 भनेको 1.1 को पावर 4, 1.1 को पावर 4 भनेको कति हुन्छ? माइनस 1 भनेको 0.4641 पी भनेर निकाल्नु पर्यो, यति निकाल्नु पर्यो। फेरि वार्षिक चक्रीय ब्याज निकालिदिउँ, यो भनेको 1 plus R by 100 power T minus 1 गर्नु पर्यो। टी छैन हामीसँग, रेट त 20 नै हो, पावर 2 मात्र हुने भयो। भनेको कति हुने भयो? यो भनेको 1.2 हुने भयो, भनेको 0.44, 0.44 P गर्नु पर्यो। अब त के हुन्छ? अर्धवार्षिक त के हुन्छ? वार्षिक भन्दा ठुलो हुनु पर्यो। त्यस कारणले 0.46 ठुलोलाई अगाडि राख्नुहोस्, 41P minus 0.44 P भनेको कति छ? 120.5 भन्दैछ। यसो गर्दा P कति आउनु पर्यो त? कति आउनु पर्यो P? 0.0241 P भनेको 120.5 भयो। P भनेको कति हुने भयो त? 5000 आयो। P भनेको 5000। जम्मा यति त हो गर्नुपर्ने। सबैजनाले निकाल्नुभयो? खै होमवर्क गरेको छैन क्या हो? धेरैजनाले कमेन्ट गर्नु भएको छैन त, प्रयास गर्नु भएन, मिलेको मिलेन, कतिजनाको मिलेको थिएन भन्नु पर्यो नि त। हो भन्नु पर्यो, मुखमा ठेसी लाएर बस्यो होइन, मुखमा ठेसी लाएर बस्नु हुँदैन। ल यसमा केही डाउट छ भने मलाई सोधिहाल्नुहोस् त, यसमा डाउट हुनेले अलिकति सोधिहाल्नुहोस् त मलाई। ल केही छ डाउट? म अगाडि बढ्दा भयो। केही प्रश्न छ भने प्रश्न सोधौँ, नभए अगाडि बढेँ म। हुन्छ हुन्छ हुन्छ, एकैसाथ सल्भ गर्न मन लाग्यो, एकैसाथ सल्भ गर्नु होला है। ल अगाडि बढौँ। नबुझ्दा सोध्नु पर्यो है। अब यी होमवर्क हुन्, त्यही भएर तपाईँले अभ्यास गरेर आउनु भएको छ भने त मैले एक्सपेक्टेसन राख्न पाएँ नि। दुईटा प्रश्न भयो होइन, दुईटा होमवर्कका दुईटा प्रश्न भए। अब तेस्रो प्रश्न, ल अर्को प्रश्न, ल हेर्नुहोस् अर्को प्रश्न। अब भन्नुहोस्, यसमा तपाईँले साधारण ब्याजको सूत्र लाउनु भयो कि चक्रीय ब्याजको सूत्र लाउनु भयो? यसमा तपाईँले साधारण ब्याजको सूत्र लाउनु भयो कि चक्रीय ब्याजको सूत्र लाउनु भयो? रेट 6% सावा 2500 भन्ने कुरा आयो। यहाँ हेर्नुहोस् है, यहाँ चक्रीय भन्ने शब्द कहीँ पनि प्रयोग गरेको छैन, चक्रीय भन्ने शब्द कहीँ पनि प्रयोग गरेको छैन। त्यसकारणले साधारणमै काम गर्ने है, साधारणमै काम गर्ने हो। अब के भन्छ, कुनै धनराशिको मिश्रधनहरू 2 वर्ष र 5 वर्षमा। अब सूत्र लाउने हो भने सजिलै छ, यता 2 वर्ष भयो, यता 5 वर्ष भयो, यतापट्टि मिश्रधन आयो 2800, यताबाट मिश्रधन आयो, सरी मिश्रधन आयो 3250। अब हाम्रो सावाको सूत्र के छ भन्नुहोस् त, ए इन्टु 100, यसलाई A1 भनिदिउँ, यसलाई A2 भनिदिउँ है, यसलाई T1 भनिदिउँ, यसलाई T2 भनिदिउँ।
A into 100 by 100 plus TR यो लगाउनु पर्यो। भनेको 2800 इन्टु 100 बाई 100 प्लस 2R गर्नु पर्यो, P बराबर। यो समीकरण 1 भयो। फेरि के गर्नु पर्यो त? समयावधिलाई 5 वर्ष बनाउने हो भने मिश्रधन आउँछ 3250 भन्दैछ, भनेपछि यही सूत्र लाउनु पर्यो। P भनेको A2 into 100 by 100 plus T2R। A2 भनेको 3250 इन्टु 100 बाई 100 प्लस 5R गर्नु पर्यो। यो समीकरण 2 भयो। अब समीकरण 1 पनि P बराबर, समीकरण 2 पनि P बराबर, भनेपछि 1 बराबर 2 गर्न पाइयो। भनेको 2800 इन्टु 100 बाई 100 प्लस 2R बराबर 3250 इन्टु 100 बाई 100 प्लस 5R गर्नु पर्यो। अब यसलाई काटकुट गर्नुभयो भने रेट कति आउनुपर्छ? 6% आउनुपर्छ। रेट 6%। कसैको 6% रेट नआएर बेग्लै रेट आएको छ भने भनिहाल्नुहोस्। त्यस्तो अवस्थामा कोही पुग्नुभयो 6% रेट नआएर अरू कुनै रेट आयो भने त्यस्तो अवस्थामा अब पी त निकाल्ने हो। एक अब समीकरण 1 मा भ्यालु हालिदिनुहोस्। 2800 इन्टु 100, 2800 इन्टु 100 बाई 100 प्लस 2R, time भनेको 2, रेट भनेको कति छ? रेट भनेको 6 निकालेको छ, भनेको 2800 बाई 112 कति हुन्छ? 2500 भन्नुहुन्छ, हुँदो पनि हो 2500, 2500 अरे। ल यति। यसमा समस्या हुने जनताले भनिहालौँ, कसलाई समस्या भयो यो प्रश्न समाधान गर्नलाई? समाधान गर्न गाह्रो छैन। यो पनि होमवर्क थियो, यो पनि होमवर्क हो, यो पनि होमवर्क हो। उसरी चाहिँ होमवर्क हो यो हो। ल अब यहाँ हेर्नुहोस्, यहाँ क्वेसनलाई बुझ्नुपर्छ है। सावा हाम्रो एउटै छ, ब्याजदर हाम्रो एउटै छ। यो पैसालाई हामीले 2 वर्षसम्म राख्यौँ भने कति हुन्छ? 2 वर्षसम्म राख्यौँ भने यो रकमलाई हामीले 2 वर्षसम्म राख्यौँ भने, यो रकमलाई हामीले 2 वर्षसम्म राख्यौँ भने 23,328 हुन्छ। र फेरि यही रकमलाई हामीले 3 वर्षसम्म राख्यौँ भने के हुन्छ? 3 वर्षसम्म राख्यौँ भने 25,194.24 हुन्छ। यस्तो हुन्छ है। यही रकमलाई 2 वर्ष राख्दा 23,000 हुन्छ भने यही रकमलाई 3 वर्ष राख्दा 25,000 हुन्छ। ठिक छ, यही त हो। भनेपछि यसको सावा र ब्याजदर कति हुन्छ भनेर सोध्दैछ। अब यहाँ के सूत्र लाउने त? पहिले compound amount of 2 years, 2 वर्षको चक्रिय मिश्रधन, चक्रिय मिश्रधन भन्दैछ। चक्रिय वार्षिक चक्रिय ब्याज दरमा कुनै रकमको मिश्रधन, the compound amount of the sum of money भनेर भन्दैछ। है चक्रिय मिश्रधनको सूत्र लाउने हो यहाँ 23,328। चक्रिय मिश्रधनको सूत्र के हो? P1 plus R by 100 होल पावर टी भनेको 23,328। टी थाहा छैन, रेट भनेको पनि थाहा छैन, समय भनेको 2 वर्ष, 23,328, यो समीकरण 1। फेरि सिए अफ 3 इयर्स 3 महिना 3 वर्षको दिएको छ 25,194.24। यो भनेको त P1 plus R by 100 whole power 3 गर्नु पर्यो, 25,194.24, यो समीकरण 2 गर्नु पर्यो। अब यहाँ स्क्वायर छ, यहाँ क्युब छ, हेर्नुहोस् है, स्क्वायर छ यहाँ क्युब छ। हामीले यसलाई सूत्र लगाएर a plus b whole square अथवा a plus b whole cube को सूत्र लगायौँ भने त धेरै लामो हुन जान्छ। त्यसरी जाँदाखेरि हामी ठाउँमा पुग्दैनौँ, हामीले जानुपर्ने त्यो बाटो होइन। यस्तो अवस्था आयो भने, यस्तो स्क्वायर क्युब आयो भने भागा गर्ने, समीकरण 2 लाई 1 ले भाग गर्दा, समीकरण 2 लाई 1 ले भाग गर्दा भन्नु पर्यो। समीकरण 2 लाई 1 ले भाग गर्दा 2 भनेको यो छ 1 plus R by 100 whole cube र तलपट्टि 23,328। अब यसलाई समाधान गर्न जान्नु पर्यो, यसलाई समाधान गर्न जान्नु पर्यो है। अब तपाईँले के बुझ्नुहोस् भन्दाखेरि जस्तो a cube upon a square छ भने के गर्नुहुन्छ, यसको मतलब तिनवटा ए गुणान भएको छन् भन्ने अर्थ लाग्छ, ए स्क्वायरको मतलब दुईटा ए गुणान भएको छ भन्ने अर्थ लाग्छ। अब यो ए ए ए ए काट्नु भयो भने एउटा ए मात्र बाँकी रहन्छ कि रहँदैन हो? यसरी बुझ्दा पनि भयो। अथवा यो घाताङ्कको नियम तपाईँले पढ्नु भएकै छ। घाताङ्कको नियमले के भन्छ, एउटै बेसमा डिफरेन्ट पावर छ भने तलको पावर माथि ल्याएर घटाउनुहोस् त कति हुन्छ, ए को पावर 3 माइनस 2 भनेको ए को पावर 1 हुन्छ, त्यो भनेको ए नै हुन्छ। अब जुन तरिकाले बुझ्दा सजिलो हुन्छ त्यही तरिकाले बुझ्नुहोस्। तर जम्मा जमी यहाँ पावरको फरक कति छ, 1 को फरक छ, पावरको फरक 1 छ। यो पिपी काटिदिनुहोस्, यो पिपी काटिदिनुहोस्, यो पी र पी काटिदिनुहोस्। यहाँ तिनवटा छ, यहाँ दुईटा छ भने चाहिँ यसले पुरा काटेर एउटा मात्र बाँकी रह्यो भनेर बुझ्नु पर्यो, एउटा मात्र बाँकी रह्यो भनेर बुझ्नु पर्यो। त्यसो गर्दा 1 प्लस आर बाई 100 भनेको 25,194.24 अपन 23,328 गर्नु पर्यो। यो भने कति हुन्छ, यसलाई क्यालकुलेट गरेर निकाल्नुहोस् त आर कति हुन्छ, आर कति हुन्छ निकाल्नुहोस्। आर भनेको 8% हुन्छ भनेर भन्दै हुनुहुन्छ खुस्तरीजीले, 8 8%। अब एकमा लगेर यसको सूत्र लगाइदिनुहोस्, पी निकाल्नु पर्ने छ, आर भर्खर 8 आयो, या पावरमा 2 छ। ल अब पी को कति हुन्छ निकाल्नुहोस्, पी हुन्छ भन्दै हुनुहुन्छ 20,000, 20,000 हुन्छ भन्दै हुनुहुन्छ। यति निकाल्नलाई कसलाई समस्या भयो ल भन्नुहोस्। समाधान गर्नु भएको छैन भने 1 मिनट दिएँ मैले, समाधान गर्नुहोस् है, 1 मिनट दिएँ मैले, समाधान गर्नुहोस्। समस्या भयो यहाँ समस्या भयो भन्नुहोस्। समस्या भएको स्थान देखाइदिनुहोस्। नेक्स्टमा जाउँ। कसैलाई है, कसैलाई अब मैले यसरी 4 पटक सोद्धाखेरि पनि तपाईँले आफ्नो थुतुनो खोल्नुहुन्न या मलाई गाह्रो पर्यो भनेर भन्नुहुन्न भने अब म कसरी थाहा पाउने? ए हजुर छैन त उपाय मसँग, भन्नु होला है। यो यस्तो प्रश्न तपाईँले कक्षा 10 मा गरेर आउनुभएकै प्रश्न हो, अब बिर्सिनु होला भनेर यो त पुनरावृत्ति त हो नि यो जम्मा। अब मौनम सम्मति लक्षणम भन्छ। विस्तरीजी तपाईँले सिकिराख्नुहोस्, संस्कृत त तपाईँले पढ्नु भएको छैन होला। मौनम सम्मति लक्षणम कृष्टिकाजीले पनि सिकिराख्नुहोस्। यसको अर्थ के हुन्छ? यदि कोही चुप लाग्छ भने त्यसमा सहमति छ भनेर बुझ्नुपर्छ। चुप लाग्नुको अर्थ के हो? सहमति छ भनेर बुझ्नुपर्छ, भनेको बुझ्या छु भनेर अर्थ लाग्यो है। ल अर्कोमा जाउँ। ल अब आजका कक्षा कार्यहरूमा लागौँ। ल मेरा प्यारा विद्यार्थी वर्ग, वार्षिक चक्रीय ब्याजको दरमा कुनै धनको मिश्रधन 2 वर्षमा रु 19,360 र 4 वर्षमा रु 23,425.60 हुन्छ भने मिश्रित ब्याजदर र सावा निकाल्नुहोस्। त्यही प्रश्न छ कि छैन? त्यही प्रश्न छ, प्रश्न त्यही हो। जम्मा यहाँ 2 वर्ष र 4 वर्ष भन्यो, या 2 वर्ष र 4 वर्ष भनेपछि यहाँ जम्मा जम्मी तपाईँलाई के आउँछ? एकातिर ए प्लस are को पावर आर बाई हन्ड्रेडको पावर 4 आउँछ भने तलपट्टि ए प्लस आर बाई हन्ड्रेडको पावर कति आउँछ? 2 आउँछ। डिफरेन्स कतिको भयो? 2 को भयो भनेपछि 1 plus R by 100 power 2 आउने भयो। अब 1 plus R by 100 power 2 आयो, यसरी यो बराबर मानौ 1.21 आयो अरे। मानौ 1.21 आयो भने यसलाई के गर्नु पर्यो? यतापट्टि लगेर वर्गमूल गर्नु पर्यो, स्क्वायर रुट गर्नु पर्यो, वर्गमूल। यो भनेको त 1.1 आयो। जम्मा अघिकै प्रश्न हो, जम्मा यहाँ 2 वर्षको ग्याप छ, यहाँ वर्गमूल गर्नुपर्छ भन्ने जम्मा दिमागमा त्यही राख्नु पर्यो। कुरो भन्यो, कुरो बुझ्नुभयो नि? ल यसको उत्तर फ्याट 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 निकाल्नुहोस् ल। यसको उत्तर सबैजना निकाल्नुहोस्। यो म गर्दिनँ, यो म नै करेगा, यो प्रश्न म नै करेगा, तपाईँले गर्नुहोस्, तपाईँले गर्नुहोस् र उत्तर भन्नुहोस्। उत्तर भन्नुभयो भने म अगाडि बढेँ, नभए म यहीँ बसिरहेँ। रेट 10%, रकम 16,000 भन्ने कुरो आएको छ खुस्तरीजीको। खै आएको हो, सबैजनाले भन्नु है। उत्तर निस्क्यो भने एउटा बुढी औँठा देखाउनुहोस् ल। उत्तर निस्किनेले के गर्ने? बुढी औँठा देखाउने। रेट 10%, सावा 16,000 अरे। ल आएन भने थुतुनो खोल्नु पर्यो, आएन भनेर भन्नु पर्यो, नभए अघिकै प्रश्न त हो यो। बुढी औँला देखाउनु होला यो।
कतिजनाले? ल यात्राजीको भयो, जैनजीको भयो, एमडी जैन 2 जना, क्रिस्टिकाजीको 3 जना, खुस्तरीजीको 4 जना, 4 जनाले मिलाएको छ। बाँकीको के छ स्थिति? लताजीको 5 जना। अब मसँग पढ्ने 5 जना मात्र हुनुहुन्छ त यहाँ, धेरैजना हुनुहुन्छ त। ए होइन, तपाईँहरू मान्छे हो कि थर्मस हो? मुखमा बुझो लाएर बस्नु भएको छ। यसरी थर्मसको मुखमा बुझो लाए जस्तो मुखमा बुझो लाएर बस्नु भएको छ। मान्छे हो कि थर्मस हो तपाईँहरू? मुखमा ठुस्स ठुस्स बुझो लाएर बस्नु भएको छ, यसरी यसरी यसरी। आएन भने आएन भन्नु पर्यो है, नआए मलाई अब यति गर्दा बुझ्नुपर्छ भन्ने मेरो धारणा हो। यति गर्दा बुझ्नुभयो कि चाहिने कुरो मात्र भनिदिने हो, सबै चिज गरेर तपाईँले सिक्नुहुन्न, आफूले आफ्नो हात चलाउनु पर्यो भन्ने कुरा हो। ल म अर्कोतिर लागेँ त्यसो भए। अब अर्को प्रश्न फेरि त्यस्तै छ, प्रश्न फेरि प्रश्न त्यस्तै छ। अर्धवार्षिक, अब के भन्यो? अर्धवार्षिक, अर्धवार्षिक चक्रिय ब्याजले, चक्रिय ब्याजले चाहिँ भन्न चाहिँ भन्छ है, जब चक्रिय ब्याज लाइन्छ तब मात्र मिश्रधन आउँछ है। अर्धवार्षिक चक्रिय ब्याजले, ब्याज भनेको हाम्रो सूत्र अर्धवार्षिक ब्याजको मतलब अर्धवार्षिकको रूपमा ब्याज आइरहेछ भन्ने कुरा है। यहाँ यो अर्धवार्षिक चक्रिय ब्याजले भन्ने बित्तिकै चक्रिय ब्याज निकाल भन्ने अर्थ लाग्नु हुँदैन। अर्धवार्षिक त हो, सेमी एनुअल आयो यहाँ। चक्रिय ब्याजले भन्ने बित्तिकै चक्रिय ब्याज निकाल भनेर दिमागमा नराख्नुहोस्। अब अझै भन्छ कुनै धनको चक्रिय मिश्रधन बोलेन यी, कुनै धनको चक्रिय मिश्रधन, मिश्रधनकै कुरा गरे यहाँ, यी मिश्रधनकै कुरा गरे। चक्रिय मिश्रधन एक वर्षमा 8820 र दुई वर्षमा 9724.05 भए मूलधन र ब्याज दर निकाल्नुहोस्। क्वेसनको टाइप त्यही मात्र हो कि होइन? क्वेसनको टाइप त्यही हो। सूत्र के हुने भयो त? पी बराबर, ए सरी पी बराबर होइन, कम्पाउन्ड अर्ध, अब अर्धवार्षिक भनेकोले गर्दा अर्धवार्षिक भनेकोले सेमी एनुअल निकाल्नु पर्यो। P1 plus R by 200 power 2T गर्नु पर्यो कि परेन? अर्धवार्षिक मिश्रधन भनेपछि त अर्धवार्षिकमा जानु पर्यो नि त। अर्धवार्षिक गरेपछि के भयो त? यहाँ भन्दैछ 8820 भनेको चाहिँ एक वर्षमा पुगेको रे, एक वर्षमा पुगेको यो समीकरण 1 भयो र 9724.05 05 भनेको यहाँ भनेको दुई वर्षमा, दुई वर्ष हुँदाखेरि यहाँ 2 इन्टु 2 भयो कि भएन? ल यो दुईटा समीकरणलाई समाधान गरौँ त। ल रेट 5% होइन होला बेगमजी, मलाई लागेन, मलाई त 20% जस्तो लाग्छ। 5% हो र? I don't know, ए 5% हो कि क्या हो? हो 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 5% याद आ गई। 5 हो कि 10 हो? 10 पो हो कि जस्तो लाग्यो। तल 200 छ नि, 200 गरे हो तल, आर बाई 200 हो नि। हेर्नुहोस् त खुस्तरीजी, 10 पो आउँथ्यो कि? ए गर्दा पनि 5 आयो। ल सुशीलाजीले 10 निकाल्नुभयो, सुशीलाजीले 10 निकाल्नुभयो, हो 10 हो नि त। ए ल यसको उत्तर निकालौँ। ल रेट 10% भन्ने कन्फर्म भयो। ल सावा पनि निकालौँ यसको। योभन्दा बेसी मैले गर्ने आवश्यकै छैन नि, तपाईँले गर्ने हो नि। ल गर्नुहोस् गर्नुहोस्।
सबैले गर्नुहोस् है, त्यही प्रकृतिको प्रश्न छ। अब एउटै प्रश्नलाई कति पटक गर्ने? सावा आयो 8000 भन्ने कुरो आयो। ल ल रेट 10%, सावा 8000 अरे। ल ल थर्मसहरूले मुख खोल्ने है न, जानेन भने कुरो बिग्रियो फेरि। सुशीलाजीको 8820 भन्नुभयो, त्यो त ऊ हो, कम्पाउन्ड अमाउन्ट हो। कहाँको 8820 निकाल्या? 8000 हो, 8000 नै हो प्रिन्सिपल भन्दै हुनुहुन्छ। खै निकाल्नु भयो कि निकाल्नु भएन है, मलाई खासै विश्वासी छैन। ल विष्णुजीले, रेशमाजी गुड, विष्णुजी गुड, रेशमाजी वाह गुड। अब यहाँ कसैले सर मलाई आएन गरिदिनु न भन्दा पो यहाँ यसो समाधान गर्नु त कुरो त्यही नै हो। कसैलाई समस्या छ भने चाहिँ अहिले रफमा गरे पनि भइगयो नि, अहिले अभ्यास त हो, रफमा गरे भयो। अहिले रफमा गर्नुहोस्, पछि यसलाई मजाले सफमा गर्नुहोस्। यसमा अगाडि बढ्न पाएँ त म अलिक विश्वासी छैन, त्यही पनि। अब डिभाइडिङ गर्ने, दुईलाई एकले भाग गर्दा भन्ने, दुईलाई एकले भाग गर्दा भन्ने 9724.05, यो भनेको P 1 plus R by 200 power 4 भयो, यता P 1 plus R by 200 power 2 भयो। अब यसलाई काट्दा कति हुन्छ? यसलाई काट्दा 1.1025 आयो ल, हो। यो पिपी काटियो, यो चारवटामा दुईटा गयो, चारवटामा दुईटा गयो, दुईटा यहाँ घटाइदिनुहोस्, कति हुने भयो? 1.1025 भनेको 1 प्लस are by 100को are by 200को whole square आयो। यसलाई रुट अन्डर गर्नु पर्यो, 1 प्लस आर बाई 200 गर्नु पर्यो। यो भनेको 1.05 आयो। यो घटाउनु भयो भने 0.05 भनेको are by 200। खुस्तारीजीले बिगारेकै यही हो, यो गर्दा 10% आउनुपर्छ। यात्राजी यति सानो गर्नु पर्यो। अब के गर्नु पर्यो? अब यसमा के गर्नु पर्यो हेर्नुहोस् त, हामीलाई अब सावा पनि निकाल्नु पर्ने छ नि त। सावामा यहाँ समीकरण 1 या 2 दुईटामा जुनमा हाले पनि भयो। अब समीकरण 1 मा हालिदिनुहोस् है यात्राजीलाई, हेर्नुहोस् समीकरण 1 मा 8820 हाल्नुभयो भने अब पी थाहा छैन हामीलाई, रेट भनेको 10 भयो अपन 200 पावर 2 हुने भयो। यो भनेको 8820 is equals to यो भनेको 1.05 को होल स्क्वायर हुने भयो।
यो भनेको कति हुने भयो? 8820 बाई 1.1025 गर्नुहोस् त, 1.1025 गर्नुहोस् त 8820 लाई। यसो गर्दा 8000 आउँछ नि, आउनुपर्छ, आउनुपर्छ। ल म अगाडि बढेँ है त, अब अगाडि बढेँ। अर्को प्रश्न आयो, ल हेर्नुहोस्, अर्को प्रश्न आयो। यसले के भन्दैछ? एकजना मानिससँग 1900 रुपियाँ छ, उसले केही रकम 5% वार्षिक दरमा लगानी गर्छ र बाँकी रकम 9% प्रति वर्षका दरले लगानी गर्छ। 4 वर्ष पछाडि है, यो 4 वर्ष पछाडि हो, यो 14 वर्ष पछाडि जस्तो देखिन्छ हैन। 4 वर्ष पछाडि, 4 वर्ष पछाडि हो। 4 वर्षपछि उसले ब्याज बापत रु 580 प्राप्त गर्दछ भने दुवैलाई कति रकम दिएको रहेछ? अब यो प्रश्नमा गहन छलफल गरौँ। यो प्रश्नमा के गरौँ? गहन छलफल। एउटा मान्छेसँग 1900 रुपियाँ छ, यसले केही रकम भनेको यतापट्टि एक्स भन्ने रकम 5% वार्षिक दरमा लगानी गर्छ र बाँकी रकम वाई भन्ने 9% प्रति वर्षले लगानी गर्छ। यहाँ समय 4 वर्ष छ, रेट 5% आयो, समय 4 वर्ष आयो, समय कति आयो? 4 वर्ष, रेट 9%, समय 4 वर्ष। अब यहाँबाट ब्याज प्राप्त होला, कुन ब्याज निकाल्ने? अब यो साधारण ब्याजको प्रश्न हो कि चक्रीय ब्याजको प्रश्न हो? ए बाबा ठाकुरे, यो प्रश्न साधारण ब्याजवाला प्रश्न हो कि चक्रीय ब्याजवाला प्रश्न? ल भनौँ, साधारण कि चक्रीय? साधारणवाला हो नि, काहीँ पनि चक्रीय प्रयोग गरेको छैन। पुस्तरीजी कहाँ छ चक्रीय, कहाँ भनेको छ हेर्नुहोस् त? कम्पाउन्ड कहाँ भनेको छ? काहीँ कम्पाउन्ड, चक्रीय, मिश्रित यस्ता शब्द कहीँ देख्नुभयो? कम्पाउन्ड, चक्रीय, मिश्रित यस्ता शब्दहरू प्रयोग भएको छ? छैन नि, छैन। त्यस कारणले यो साधारण ब्याजवालै प्रश्न हो, साधारण ब्याजवालै प्रश्न हो। ल हेर्नुहोस्, अब त्यस्तो हो भने यसबाट ब्याज निकाल्नु पर्यो I1, यसबाट ब्याज निकाल्नु पर्यो I2 हो। अब अर्को महत्त्वपूर्ण कुरा, 1900लाई दुई भागमा बाँड्नु पर्ने छ, बराबर भाग त भने छैन, दुवैलाई कति कति रकम दिएको रहेछ भनेर भन्दैछ। अब बराबर रकम दिएको त प्रश्नले सोधेको छैन, भनेको छैन। यस्तो अवस्थामा के गर्नु पर्यो त भन्दाखेरि, अब मैले भने 1900लाई दुई भागमा बाँड्दै, मैले यहाँ 1900लाई दुई भागमा बाँड्दा एउटा भागलाई एक्स भने अर्को भागलाई वाई भने, तर यो अलिक झन्झटिलो भयो, यो अलिक झन्झटिलो भयो। एक्स र वाई जोडेर त कति हुनुपर्छ? एउटा भाग र अर्को भाग जोडेर 1900 हुनुपर्छ भने दोस्रो भागलाई मैले 1900 माइनस एक्स लेख्न मिल्छ कि मिल्दैन? एक्स र वाई, यो एक्स र वाई जोडेर 1900 हुन्छ भने वाई बराबर 1900 माइनस एक्स हुन्छ कि हुँदैन? एक्स त उता गयो, हो कि होइन? त्यस कारणले हामीले यसरी दुई भागमा बाँड्दा एक्स र वाई नलेख्ने, यसले हामीलाई कम्प्लिकेसन थप्छ, यसले हामीलाई कम्प्लिकेसन थप्छ। सुशीलाजी 950 950 त गर्ने नै होइन, प्रश्नले त्यसरी भनेकै छैन। प्रश्नले बराबर रकम दिएको भनेको छ छैन, प्रश्नले बराबर रकम दिएको भनेको भए पो हुन्थ्यो, भने छैन। यस्तो अवस्थामा हामीले यतापट्टि एक्स राख्यो भने यतापट्टि सावा कति राख्ने त? यतापट्टि सावा चाहिँ 1900मा एक्स कम भनेर लेख्ने, 1900 माइनस एक्स कति लेख्ने? 1900 माइनस एक्स, 1900 माइनस एक्स लेख्ने यतापट्टि। यति कुरा बुझ्नु पर्यो, यति कुरा बुझ्नु पर्यो, ठिक छ। अब के गर्नु पर्यो? यसको ब्याज निकाल्नु पर्यो, यसको ब्याज निकाल्नु पर्यो। ल यसको ब्याज निकाल्नुहोस्। अब यसको ब्याज निकाल्दा ल हेर्नुहोस्, सोलुसन भन्नुहोस्, सोलुसन पहिलो मानौ अथवा यहाँ मानौ पहिलो भाग, पहिलो भाग भनेको x हो भने दोस्रो भाग भनेको 1900 माइनस x हो भनेर मैले भन्नु पर्यो है। अब पहिलो भागमा भनेर भन्नु पर्यो। पहिलो भागमा सावा भनेको x रुपियाँ छ, समय भनेको 4 वर्ष छ, ब्याज दर भनेको 8 कति हो 5%। भनेपछि साधारण ब्याज I1 भनिदिउँ, यो भनेको PTR by 100 हुने भयो। यो गर्दा x into 4 into 5 by 100। अब यसलाई तपाईँले दशमलवमा राखे पनि हुन्छ अथवा भिन्नमा राखिदिए पनि हुन्छ। दशमलवमा राखे पनि भयो, दशमलवमा राखे पनि भयो, भिन्न 0.2x लेख्नु भए पनि ओके, x by 5 लेखे पनि ओके। अब दोस्रो भागमा सावा भनेको 1900 माइनस x भनेको छ, समय त्यही 4 वर्ष नै हो, ब्याज दर चाहिँ 9% भएको छ, ब्याज दर चाहिँ 9% भएको छ, ब्याज दर 9% भएको छ। अब यहाँबाट प्राप्त हुने ब्याज भनेको PTR by 100 भनेको 9 times 9 times 1900 minus x by 25। अब प्रश्नले भन्छ जम्मा ब्याज, जम्मा ब्याज भनेको दुई भागको ब्याज जोडेर 580 प्राप्त हुन्छ, 580 प्राप्त हुन्छ। दुई भागको ब्याज जोडेर 580 प्राप्त हुन्छ। यो भनेको x by 5 भयो, यतापट्टि 9 टाइम्स 1900 माइनस x by 25 भयो, यो बराबर 580 भयो। ल यसलाई समाधान गर्नुहोस् त। तपाईँले गल्ती गर्ने ठाउँ यही हो, तपाईँले गल्ती गर्ने ठाउँ यही हो। यहाँबाट तपाईँले x को भ्यालु निकाल्नुहोस् त। एकछिन एकछिन यात्राजी, अब यो गर्न दिनु के अरे प्रकाशजी, एकछिन। यात्राजीले के भन्दै हुनुहुन्छ, x minus 1900 गर्न हुँदैन। यात्राजी सुन्नुहोस्, तपाईँसँग मानौ 1900 रुपियाँ छ, तपाईँसँग 1900 रुपियाँ छ है यात्राजी। ल सुन्नुहोस्, तपाईँले 400 रुपियाँको फिल्म हेर्नुभयो, फर्केर हेर्दा तपाईँले 400 रुपियाँको फिल्म हेर्नुभयो फर्केर हेर्दा, अब तपाईँसँग कति पैसा बाँकी रहन्छ? 1900 माइनस 400 गर्नुहुन्छ कि 400 माइनस 1900 गर्नुहुन्छ? पैसै तपाईँसँग जम्मा 1900 छ, 400 को फिल्म हेर्नुभयो फर्केर हेर्दा, अब पैसा बाँकी कति भन्नुहोस् त? तपाईँसँग पैसा बाँकी कति? 1500 होइन? त्यो 1500 कसरी आउँछ? 400 माइनस 1900 गर्ने कि 1900 माइनस 400 गर्ने भन्नुहोस्। ल यहाँबाट एक्स सबैजनाले 650 निकालेको हो, कति एक्स बराबर कति आउने हो खुस्तरीजी? 650 कि 1250? एक्स बराबर कति आउने हो? एक्स बराबर कति? 650 कि 1250? 650। एक्स बराबर 650। अर्को रकम, अर्को भाग भनेको 1900 माइनस एक्स हो, त्यो गर्दा 1900 माइनस 650 गरेर 1250 त्यति निकाल्नु है।
ओके, ल गुड गुड गुड। सबैजनाले निकाल्नु भयो हो? कसैलाई समस्या भयो? भयो भने भन्नुहोस् है। ल अगाडि बढौँ, अगाडि बढ्दा भयो, प्रकाशजीले त अघि बढौँ भनेको, ल भयो होला है। ल नेक्स्टमा जाउँ। यहाँ दोस्रो अर्को प्रश्नले के भन्यो? अर्को प्रश्नले के भन्यो? कुनै रकमको 7.5% प्रति वर्षका दरले 15 महिनाको साधारण ब्याज सोही रकमको 12.5% ब्याज दरले 8 महिनाको साधारण ब्याज भन्दा 32.50 ले बढी हुन्छ भने उक्त रकम कति होला? ओ हल्का रमाइलो क्वेसन आयो नि त यहाँ। यो क्वेसन आयो हल्का रमाइलो क्वेसन। कस्तो क्वेसन आयो? हल्का रमाइलो क्वेसन। ल हेर्नुहोस्, कुनै रकमको, यहाँ हेर्नुहोस् है, कुनै रकम भन्दैछ, पी भनेको थाहा छैन, एक्स भनिदिउँ, 7.5% ब्याज दरले 15 महिना, 15 महिना भनेको 15/12 वर्ष गर्नु पर्यो, को साधारण ब्याज पहिले चाहियो, साधारण ब्याज चाहियो। अनि फेरि सोही रकमको 12.5% ब्याज दरले 8 महिना भनेको 8/12 वर्ष, वर्षमा लानु पर्यो महिनालाई, को ब्याज भन्दा 32.5 ले बढी हुन्छ भनेको पहिलो महिनाको ब्याज भनेको के अरे पहिलो भागको ब्याज भनेको पहिलो अर्को ब्याज, यो पहिलो ब्याज भनेको चाहिँ दोस्रो ब्याज भन्दा 32.50 ले बेसी हुन्छ भनेर भन्दैछ। कुनै रकमको ब्याज त्यही रकमको अर्को ब्याज भन्दा बढी होला, कतिले बढी होला त? 32.50 ले बढी होला भनेपछि उक्त रकम कति होला भन्दैछ। साधारण प्रश्न छ, यहाँबाट I1 निकाल्ने, यहाँबाट I2 निकाल्ने। I1 भनेको I2 भन्दा 32.5 ले बढी छ भनेर क्वेसनले भन्दैछ। उत्तर निकालौँ। यो क्वेसन त मैले गर्ने नै होइन, यो त क्वेसन मैले गर्ने नै होइन, ल तपाईँहरूले गर्ने। ल गर्नुहोस् त, गर्नुहोस् गर्नुहोस्, यसको उत्तर निकालेर मलाई भन्नुहोस्, मलाई सुनाउनुहोस्। यति उत्तर आयो, ल मलाई सुनाउनुहोस्। यस्ता प्रश्न मैले गरेर बस्ने होइन, यस्ता प्रश्न म गर्दिनँ। तपाईँहरूले प्रयास गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, चिन्तन भजन मनन जे गर्नुहुन्छ गर्नुहोस्। लताजीले सर 15 महिनालाई 1 वर्ष 3 महिना मान्दा हुन्छ, त्यो गरेर के फाइदा तपाईँलाई? लताजी के फाइदा? चक्रिय भए पो सूत्र बेग्लै छ त, चक्रियमा के छ? सूत्र बेग्लै छ होइन लताजी? त्यसमा पो 1 वर्ष 3 महिना बनाउने हो त, चक्रिय गरेको भए। यो त साधारण ब्याज हो, साधारण ब्याज हो नि त। साधारण ब्याज भएपछि 15 महिनालाई 1 वर्ष 3 महिना मानेर के गर्नुहुन्छ? केही पनि फाइदा छैन तपाईँलाई, तपाईँलाई फाइदा केही छैन है लताजी। ल एउटा उत्तर फ्याट्ट आएको छ 3250, एउटा उत्तर फ्याट्ट आयो 3250। पुस्तरीजीको 3120 आयो। ल बेग्लै बेग्लै एन्सर आयो त कसको सही हो? मारे त हो। ल कसरी यस्तो भयो त? एकजनाको 3250, एकजनाको 3120, कुरो बिग्रियो। I1 भनेको यहाँ कति भयो? यहाँ गर्नु पर्यो PT भनेको 15/12, आर भनेको 7.5, by 100 यति गर्नु पर्यो। यतापट्टि I2 भने कति गर्नु पर्यो? PTR by 100 15 into 7.5 0.09375x। यो भनेको त x by 12 हुने भयो। डेसिमल निकाल्दा राम्रो हुँदैन है क्या? 15 इन्टु 7.5 यसलाई 1.125 x by 12 गरिदिउँ न। अब I1 भनेको I2 भन्दा 32.5 ले ठुलो, 1.125 x by 12 is equals to x by 12 भनेको 0.125 x। यो भनेको कति हुने भयो? 3120, 3120 आयो है त, 3120 पो आयो त। त्यस्तो हुँदैन है, त्यस्तो हुँदैन पैसाको कुरामा। सुशीलाजी तपाईँले त्यो गल्ती गर्दै हुनुहुन्छ है, त्यसो गर्ने होइन। त्यो त एन्सर फरक परिहाल्छ नि। तपाईँले क्यालकुलेसन गर्दा गर्दै डेसिमल भ्यालु छोड्नु भयो भने उत्तरमा फरक पर्छ, त्यस कारणले त्यसो नगर्ने, त्यसो नगर्ने है। तपाईँको क्यालकुलेसन गर्दाखेरि डेसिमल पछाडिका भ्यालु सबै लिनुहोस्, तपाईँ उत्तरमा फरक पर्छ। 3120 आउनु पर्यो हो। ल अर्कोमा जाउँ। यहाँ के भन्यो हेर्नुहोस् त, रु 10,000 को 3 वर्षको चक्रीय ब्याज पत्ता लगाउनुहोस्, जहाँ पहिलो र दोस्रो र तेस्रो वर्षको ब्याज दर क्रमशः 10%, 8% र 5% छ। बहुत सजिलो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सजिलो भएन त? एकदमै सजिलो भयो। ल यसको उत्तर निकाल्नुहोस्। यो त बड सूत्र, यसको सूत्र थाहा छ तपाईँलाई? यसको सूत्रको बारेमा छलफल गरे हो हामीले। तपाईँले आफ्नो तरिकाले गर्दा पनि यात्राजी आफ्नो तरिकाले गर्नुहोस् न। मैले क्रस मल्टिप्लाई गरेँ, सर्टकट हाने, तपाईँ बिस्तारै गर्नु न, बिस्तारै गर्नुहोस्। ल हेर्नुहोस्, यो क्वेसनमा अब हरेक वर्षको लागि बेग्लै बेग्लै तपाईँको ब्याज दर छ। R1 भनेको 10% आयो, R1 भनेको 10% आयो, R2 भनेको 8% आयो, R3 भनेको 5% आयो। यस्तो अवस्थामा चक्रिय ब्याज पत्ता लगाउन भन्दैछ। हाम्रो सूत्र के हुने भयो? P1 plus R1 by 100। यो एक वर्षको लागि भयो, एक वर्षको लागि। यो थप्ता 2 वर्षको लागि भयो, यो थप्ता 3 वर्षको लागि भयो। यति हुने भयो। अब कुरो के बुझौँ भने नि, अब यहाँ सावा दिएकै छ 10,000, ब्याज दर दिएकै छ 3 वर्षको, 1 वर्ष 2 वर्ष 3 वर्ष भइगयो, निकाल्नुहोस्।
अब जेएनजीले के सोध्दै हुनुहुन्छ? जस्तो टाइम भनेको 1 year 3 month, 1 year 3 month छ भने के गर्नु पर्यो? यो सूत्र लाउनु पर्यो है। यो तपाईको क्वेसन यहाँबाट उत्तर निकाल्नुहोस्, एन्सर कति हुन्छ भन्नुहोस् मलाई, एन्सर कति हुन्छ भन्नुहोस्। 1 plus MR by 1200, यो यसो गर्ने, यसो गर्ने है। टाइम यसरी इयर एन्ड मन्थमा छ भने तपाईको पोइन्ट भनेको यता भन्न खोज्नु भएको नि, 1 इयर 3 मन्थ, टाइममा 1 राख्नुहोस्, मन्थमा यहाँ राख्नुहोस् है, ठिक छ। 1 इयर 6 मन्थ भयो भने पनि यही हुन्छ, 1 इयर 6 मन्थ भयो भने पनि यही हुन्छ। सेमी एनुअलमा चाहिँ 1 इयर 3 मन्थ भयो भने के हुन्छ? सेमी एनुअलमा 1 इयर 3 मन्थमा भयो भने के हुन्छ? सेमी एनुअल छ भने चाहिँ यहाँ R by 200 power 2T गर्नु पर्यो, टी को ठाउँमा 1 राख्ने, एम को ठाउँमा 3 राख्ने, टी भनेको 1, एम भनेको 3, यति यति गर्ने। जैनजीले त्यही सोध्नु भएको हो, त्यही सोध्नु भएको हो कि अरू केही बेग्लै सोध्नु भएको थियो? एमडी जैनजीले यही सोधे हो। ल यसमा त यसमा सूत्र लगाउने त हो, यसमा यो प्रश्नमा त के गर्ने हो, यही सूत्र लगाउने त हो नि। अब यसमा के छ र? यसमा त गुटुङटुङ यो 10,000 दिएकै छ, पहिलो वर्षको रेट 10, दोस्रो वर्षको 8 र तेस्रो वर्षको 5। क्यालकुलेटर थिच्दै निकाल्ने 2474 भनिन्छ सबैजनालाई। यो तपाईँको एडिबिएललाई हो या आरबिबीलाई हो सोधेको प्रश्न हो है, यो पहिले सोधेको हो नि। तपाईँको खरिदारलाई पनि सोध्न सक्छ, राष्ट्र ब्याङ्कको लागि पनि सोध्न सक्छ। 5 मार्क्सको क्वेसन हो, 10 मार्कको त एडिबिएललाई के अरे लाई मात्र सोध्ने हो। तपाईँहरू एनआरबीको हुनुहुन्छ यहाँ कि त खरिदारको हुनुहुन्छ, तपाईँहरू सबैजनालाई 5 मार्क्सको सोध्ने। अब तपाईँ खरिदारको 5 मार्क्स र एनआरबीको 5 मार्क्सको क्वेसन बेग्लै भन्ने हुँदैन नि, बराबर लेभल उस्तै उस्तै हो क्वेसन है तपाईँहरूलाई सोध्ने। त्यस कारणले सबैले यस्तै खालको प्रश्नहरू अभ्यास गर्नु पर्यो। ल ल आउनुहोस्, खतरा क्वेसन आयो हेर्नुहोस्। ल क्वेसन पढ्नुहोस्, क्वेसन चाहिँ लामो। ल हेर्नुहोस् क्वेसन के आयो। रनिसाले एउटा ब्याङ्कबाट रु 12 लाख प्रति वर्ष 15% का दरले विक्रम सम्वत 2076 को सुरुमा अर्धवार्षिक चक्रीय ब्याजमा ऋण लिएकी थिइन्। तर देशव्यापी सोध्न सक्छ है, तर देशव्यापी लकडाउनको कारण ब्याङ्कले अर्को वर्षको ब्याज दरमा 5% गिरावट गर्यो। अब पत्ता लगाउनुहोस् रेनिसाले विक्रम सम्वत 2077 सालको अन्तमा जम्मा कति ब्याज तिर्नु पर्ला। ल हेर्नुहोस् क्वेसन कस्तो आयो, क्वेसन कडा आयो, पढ्नुहोस्। क्वेसन आयो, क्वेसनले के भन्यो रे, रेनिसाले एउटा ब्याङ्कबाट 12 लाख 15% दरले 76 को सुरुमा अर्धवार्षिक चक्रीय ब्याजमा ऋण लिएकी थिइन्। तर देशव्यापी लकडाउनको कारण ब्याङ्कले अर्को वर्षको ब्याज दरमा 5% गिरावट गर्यो। अब पत्ता लगाउनुहोस् रेनिसाले विक्रम सम्वत 2077 सालको अन्तमा जम्मा कति ब्याज तिर्नु पर्ला भनेर सोध्यो। ल हेर्नुहोस् क्वेसन लामो छ, क्वेसन लामो छ।
ल पढ्नुभयो नि त क्वेसन राम्ररी। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो क्वेसनलाई बुझ्ने प्रयास गरौँ, यो क्वेसनलाई बुझ्ने प्रयास गरौँ। भनेको के हो त भन्दाखेरि हेर्नुहोस् है, यसको टाइमलाइन हेर्नुहोस् है। 2076 को सुरुमा भनेको 2076 वैशाखमा 12 लाख रुपियाँ अर्धवार्षिक, 12 लाख अर्धवार्षिक लोन लिएको हो नि त, अर्धवार्षिक 15% का दरले अर्धवार्षिक लोन लिएको हो। अब 2076 सकेर 2077 वैशाखमा के गरिदियो, 2077 वैशाखमा के गरिदियो भन्दाखेरि ब्याज दर के भन्यो त, ब्याजको दर 5% झार्यो भनेको छ हैन। ब्याज दरमा 5% गिरावट गर्यो, ब्याज दरमा 5% गिरावट गर्यो भनेको पहिले 15 थियो अब 10% गरिदियो। ब्याज दरमा 5% गिरावट भनेको के भयो त हेर्नुहोस् त, 5% गिरावट हुँदाखेरि 15% अब कति हुने भयो त, 10% हुने भयो। 10% हुने भयो कि भएन? भयो। 5% घटायो नि त, 15 थियो अहिले 10 भयो, 5% त घट्यो। अब भन्दैछ यो 2077 को अन्तिममा कति ब्याज तिर्नु पर्ला, 2077 को अन्तिममा कति ब्याज तिर्नु पर्ला। अब यता कुरो के हो, ए अहिलेकै सूत्रले लाग्ने भएन त। चक्रिय ब्याज भनेको पी यहाँ त 1 plus R by 200 R1 by 200 गर्नु पर्यो। यहाँ कति पावर कति हुने भयो, 2T into 1 plus R2 by 200 power 2T minus 1। यसरी गर्नु भए पनि हुन्छ, यसरी गरे पनि हुन्छ। अब यो फेरि सरले नयाँ सूत्र ल्यायो भन्नुहुन्छ भने के गर्नु, पहिलो वर्षको लागि भन्ने। अब यो मन परेन भने के गर्ने, पहिलो वर्षको लागि भन्ने, पहिलो वर्षको लागि हेर्नुहोस्, पहिलो वर्षमा के भयो, ब्याज सामा भनेको 12 लाख आयो, ब्याज दर 15% छ, समय 1 वर्ष राखेर अर्धवार्षिक चक्रिय मिश्रधन निकाल्नुहोस्। अर्धवार्षिक चक्रिय मिश्रधन के निकाल्नुहोस्, दोस्रो वर्षको लागि सावा हुन्छ नि त, यो दोस्रो वर्षको लागि सावा हुन्छ, पहिले यति गर्नुहोस्। अब यो अर्धवार्षिक चक्रिय मिश्रधनलाई के गर्नुहोस्, दोस्रो वर्षमा सावा बनाउनुहोस्। अर्धवार्षिक चक्रिय मिश्रधनलाई दोस्रो वर्षमा सावा बनाउनुहोस्। ल हेर्नुहोस्, यो पहिलो वर्षको चक्रिय मिश्रधन भनेको त दोस्रो वर्षको सावा हो नि त, यो होइन? पहिलो वर्षको चक्रिय मिश्रधन भनेको दोस्रो वर्षको सावा हुने हो। अब समय फेरि 1 वर्ष भयो, ब्याज दर त 5%ले घटाउनु भनेको 10% भयो। अब दोस्रो वर्ष चाहिँ के निकाल्नुहोस्, के भन्दैछ, अब जम्मा कति ब्याज तिर्नु पर्ला भनेर सोध्दैछ, जम्मा कति ब्याज तिर्नु पर्ला भनेर सोध्दैछ, केही फरक पर्दैन। यसो पनि अर्धवार्षिक मिश्रधनै निकालिदिनुहोस्, अर्धवार्षिक मिश्रधनै निकालिदिनुहोस्, मिश्रधनै निकालिदिनुहोस्, P1 plus R by 200 power 2T गरेर। र अन्तिममा ब्याज रकम कति भन्दाखेरि, ब्याज कति भन्दाखेरि चाहिँ कति भन्नु पर्यो त, अन्तमा तिर्नुपर्ने ब्याज, तिर्नुपर्ने ब्याज भनेको ल सुन्नुहोस् है, तिर्नुपर्ने ब्याज भनेको यो दोस्रो वर्षको चक्रिय मिश्रधनमा सावा घटाइदिनु सबै यो जम्मा ब्याज कति, दोस्रो वर्षको मिश्रधनमा, दोस्रो वर्षको मिश्रधनमा सावा घटाइदिनुहोस्, कति ब्याज तिर्नु पर्दो रहेछ अनि हेर्नुहोस् त। ब्याज भनेको त मिश्रधन माइनस सावा हो कि होइन? दोस्रो वर्षको मिश्रधन जति आउँछ त्यसमा सावा घटाइदिएर ब्याज रकम निकाल्नुहोस्। ल उत्तर कति आउनुपर्छ, पहिलो वर्षको कति आयो, ल यसलाई समाधान गर्नुहोस्। यो भनेको 15,87,000 हुन्छ, पहिलो वर्षको चक्रिय मिश्रधन 15,87,000 हो। दोस्रो वर्षको सामा भनेको पनि यही 15,87,000 हुने भयो। यसो गर्दा यो कति आउँछ त? 10 बाई 200 प्लस 1 पावर 2 इन्टु 15,87,000 17,49,000 17,49,667.5 हुने भयो। अब यसलाई यसमा सावा 12 लाख लिएको त हो नि, भनेको 5,49,667.5 आयो ब्याज रकम, जम्मा ब्याज रकम यति आयो, सबैको बेग्लै बेग्लै आयो। ल हेर्नुहोस्, पहिलो वर्ष मिश्रधन आएको हो 15,87,000, चेक गर्नुहोस् त, पहिलो वर्षको मिश्रधन आएको हो 15,87,000, पावर 2 गर्नु भएन, अनि मैले गल्ती गरेर रेट 15 छ है, पावर 2 इन्टु 12 लाख, पावर 2 गर्नुभयो नि। अनि यहाँ सेमी एनुअल होइन त, अर्धवार्षिक, अर्धवार्षिक हो नि त सेमी एनुअल। तपाईँले अनि पावर 2 गर्नु परेन त, पावर 2 गर्नु भएन होला नि त, कसरी आउँछ? मेरोमा आउँदैन, तपाईँहरूकोमा आउँछ। ए मैले 200 गरिनँ होला, मैले 200, मैले चाहिँ गल्ती गरेको छु है। ए साथी मेरो गल्ती, my mistake, my mistake. 13,86,750 मैले चाहिँ गल्ती गरेर रहेछु नि त, मैले चाहिँ 200ले भाग गर्न बिर्सेछु नि त, मैले चाहिँ बिर्स्या रहेछ है, मैले ल ल ल मैले बिर्स्या रहेछ, my mistake. ल निकालौँ निकालौँ, 13,86,750 टाइम एक वर्ष। यसो गर्दा चाहिँ कति हुने रहेछ? 10 बाई 200 त गर्नै बिर्सेछ नि त, 10 बाई 200 को पावर 2 इन्टु 13,86,780। ल 750 हो कि 750 रहेछ, 750, 750, 750। दोस्रोको कति आयो त? 1528 समथिङ कति आइरहेछ। दोस्रो वर्षलाई रेट भनेको 10% हो त, 0.05 प्लस 1 1.05 पावर 2 इन्टु 13,86,750 15 28 800, मेरो त यति आयो त, 15 28 891.88 आयो, यति आयो। 1528891.88 हो। अब यति आएपछि अब माइनस सुरुको 12 लाख गरिदिनुहोस्, 3,28,891। ओ यो चाहिँ ठिक छ, यो ठिक छ, ल ओ यति ठिक छ, ल यो ठिक छ। अब कुरो मिल्यो, 3,28,891.88 रुपियाँ चाहिँ के गर्नु पर्ने भएछ त, तपाईँको तिर्नुपर्ने भएछ जम्मा। अब यसरी सोधेको छ है, रेनी शाहले 2077 सालको अन्तमा जम्मा कति ब्याज तिर्नु पर्ला भन्दाखेरि 76को र 77को गर्दाखेरि जम्मा ब्याज चाहिँ यति हुने भयो।
उसले तिर्नुपर्ने रकम त 15,28,891.88 हो। अब पहिलो वर्ष त ब्याजै तिरेको छैनन् होला त, होइन? 2 वर्षको ब्याज जम्मा जम्मै 3,28,891 हो। यति गर्नु कुरो त बुझ्नुभयो नि। पहिलो वर्ष 15%ले अर्धवार्षिक लाग्यो, साउ ब्याज गरेर यति भयो। दोस्रो वर्ष ब्याज दर परिवर्तन भयो त साउ ब्याज गरेर यति भयो भनेको अब जम्मा 2 वर्षको अन्तिममा तिर्नुपर्ने छ 15,28,891 भने त लिएको पैसा त 12 लाख मात्र हो। लिएको पैसा 12 लाख मात्र हो भने त ब्याज भनेको त मिश्रधन माइनस सावा, मिश्रधन यो हो, सावा 12 लाख है। ल यति गर्नु पर्यो। ल एउटा होमवर्क तपाईँहरूलाई छोडिदिएँ, भोलि हामी नेक्स्ट, अब सन्डेबाट हामी नेक्स्ट टपिकमा छलफल गर्छौँ। ल हेर्नुहोस्, यो तपाईँहरूको अभ्यासको लागि, यो प्रश्न तपाईँहरूको अभ्यासको लागि। हेर्नुहोस् के भन्दैछ, एकजना मानिसले रु 30,000 वार्षिक 10% दरले 2 वर्षको लागि वार्षिक ब्याज दरमा ऋण लियो। उसले 2 वर्षको अन्तमा सावाको आधा बुझायो। उसले बाँकी सावा र ब्याज सोही ब्याज दर अनुसार अर्को 2 वर्षपछि बुझाउँछ। अन्तिममा सबै ऋण चुक्ता गर्न उसले कति बुझाउँछ भनेर। इन्ट्रेस्ट भनेको -1 हो नि त, इन्ट्रेस्ट -1 गर्दा इन्ट्रेस्ट आउँछ नि त, त्यही भएर है। -5 अनि 5%ले घटायो भने नि त, 5%ले गिरावट, ब्याज दरमा 5% गिरावट गर्यो भनेको के हो त? यात्राजी 5% गर्यो भने होइन नि त, 5% गिरावट गर्यो, 15 थियो 5% घटायो, 15मा 5% घटाउँदा 10 हुन्छ आजकल। ल ल यसलाई प्रयास गर्नु होला, यसलाई प्रयास गर्नु होला साथीभाइ, एकअर्कासँग छलफल गर्नु होला, यसको उत्तर निकाल्न प्रयास गर्नु होला। ल मैले तपाईँहरूलाई चाहिँ इन्ट्रेस्ट सम्बन्धी प्रश्नहरू चाहिँ सकेँ है, इन्ट्रेस्ट सम्बन्धी प्रश्न सकियो। अब यो चाहिँ तपाईँहरूको आफ्नो स्वाध्ययनको लागि भयो एउटा प्रश्न। आजलाई हामी यति नै गर्छौँ, सन्डेबाट हामी अर्को टपिक सुरु गर्नुपर्छ है, ठिक छ? ल हस्, यसको प्रश्नहरू वेबसाइटमा पनि छन्, तपाईँले अभ्यास गर्नको लागि त्यहाँबाट पनि तपाईँले रिफरेन्स लिनु होला है त। ओके, ल आजलाई यति गरौँ, आजलाई कति गरौँ, यति गरौँ। हस्, thank you, by.